कठैबर रे भनेको स्टाइल हेरौँ न, कठैबर रे। वास्तवमा यो सत्य हो। आजकल जब पनि हामी मानिसहरूलाई मन्दिरमा भगवानको अर्चा विग्रहको श्रृङ्गार गरेको दर्शन गराउँदछौँ, नौका विहार गराएको दर्शन गराउँदछौँ, भगवान राधाकृष्णको अर्चा विग्रहलाई पञ्चामृतले अभिषेक गरेको दर्शन गराउँदछौँ, तर मानिसहरू के भन्दछन्, विशेष गरी विमुख मानिसहरू, कठैबर कठैबर भक्तहरूलाई औँलो देखाउँदै कठैबर। एक व्यक्तिले त एकदमै लामो म्यासेज लेखेर धरी पठाए, के भने थाहा छ? कठैबर भक्तहरूलाई भनेको है, भक्तहरूलाई कठैबर यी मानिसहरूको गति देखेर मलाई दया लाग्यो रे, दया लाग्यो रे ती व्यक्तिलाई। के देखेर? भक्तहरूले मन्दिरमा राधाकृष्णलाई श्रृङ्गार गरेको देखेर, माला लगाइदिएको देखेर, अभिषेक गरेको देखेर, नौकामा डुङ्गामा चढाएर विहार गराउनु भएको देखेर दया लाग्यो रे यी विमुख व्यक्तिलाई, हैन? ती व्यक्तिले अगाडि लेखे, यिनीहरूलाई देखेर मलाई दया लागेर बिचरा भन्न मन लाग्छ रे, बिचरा भन्न मन लाग्छ रे भक्तहरूलाई देखेर। हुन त मैले विरोध जनाउन खोजेको होइन, हरेक मानिसको विवेकले जति भ्याउँछ, जे विश्वास गरिन्छ आखिर त्यति नै हो। यी व्यक्तिले भक्तहरूलाई भने है, हरेक मानिसको विवेकले जति भ्याउँछ त्यति नै हो। हेर्नुहोस्, मूर्तिलाई नौका चढाएर विहार गराएर त्यो खुसी हुने हो त है? उनले सोधे। जसको खुट्टा छ हिँड्दैन, आँखा छ देख्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन, जे अस्तित्वमा छैन त्यसको प्रतिमा बनाएर विहार गराई नौटङ्गीको उपासना गर्नु यो सब बेकार र ढोङ्गीपन हो जस्तो लाग्छ। उपासना आराधना गर्नु त केवल आत्मा र सत्यतामा गर्नु हो, आत्मामा त्यो पनि सत्यतामा। मूर्ति आफै फगत पत्थर मात्र हो, यसको के नै अस्तित्व र? एक व्यक्तिले यस प्रकार म्यासेज लेखी पठाउनु भयो, आलोचना गर्नुभयो भक्तहरूलाई। प्रसङ्ग के थियो भन्दाखेरि राधा कृष्णलाई नौका विहार गराएको थियौँ हामीहरूले मन्दिरमा, त्यो देखेर बिचरा भन्न मन लाग्यो रे, दया लागेर आयो रे भक्तहरूलाई देखेर, है यिनीहरूको बुद्धि त यति नै रहेछ, यहाँभन्दा माथि रहेनछ भन्न मन लाग्यो रे। तर प्यारा भक्त सज्जन, कठै भएर भक्तहरूलाई होइन, यस्ता विमुख व्यक्तिहरूलाई भन्नुपर्दछ जसले दुर्लभ मानव चोला प्राप्त गरेर पनि राधा कृष्णको भजन गरेनन्, राधा कृष्णको सेवा गरेनन्। यो मैले भनेको होइन, यो शास्त्रमा बताइएको छ। मनुष्य जन्म पाइया राधा कृष्ण ना भजिया, जानिया सुनिया विष खाइनु। शास्त्रमा बताइएको छ, आचार्यहरू बताउनुहुन्छ, दुर्लभ मानव चोला प्राप्त गरेर पनि जसले राधा कृष्णको भक्ति भजन गरेनन् ती व्यक्तिहरूले त जानी बुझी विष खाए, जानी बुझी उनीहरूले आफ्नो विनाश निम्त्याए, जानी बुझी। शास्त्रमा यस प्रकार बताइएको छ। त्यही भएर यस प्रकार जो व्यक्तिहरूले आलोचना गर्दछन् भक्तहरूको भगवानको सेवा गरेको देखेर के कठैबरा बिचरा दया लागेर आयो, वास्तवमा त्यो शब्दहरू भक्तहरूलाई भनेको होइन, उनीहरूले आफैले आफैलाई भनेका हुन्, आफैले आफैलाई कठैबरा भनेका हुन्, आफैले आफैलाई दया लागेर आयो भनेका हुन्, आफैले आफैलाई बिचरा भनेका हुन्। किन? किनकि बर्बादी उनीहरूकै छ, बर्बादी उनीहरूकै भइरहेको छ, भक्तहरूको त बर्बादी छैन। भक्तहरूले त भगवानको सेवा आराधना गरेर बिस्तार बिस्तार संसारमा पनि आनन्दको जीवन बिताइरहनु भएको छ र यो जीवनपछि भगवानको धाममा सदा सदाको लागि आनन्दमय भगवानको धाममा जानुहुन्छ। बाँचुन्जेल पनि आनन्द, शरीर छोडेपछि पनि आनन्द। तर यी व्यक्तिहरूको खैरात छैन, खैरात छैन जसले मानव चोला प्राप्त गरेर पनि राधा कृष्णको भक्ति गरेनन्, सेवा गरेनन्, पूजा गरेनन्। शास्त्रमा बताइएको छ। पद्मपुराणको एक श्लोकमा बताइएको छ, अतः श्रीकृष्ण नामादि न भवेद ग्राह्यम इन्द्रिय सेवन मुखे हि जीवादौ स्वयं एव स्फुरद्दौ। यसको अर्थ हो भगवान श्री राधा कृष्णको नाम रूप गुण लीला हाम्रा यी जड इन्द्रियहरू, मृत इन्द्रियहरूले बुझ्न सक्दैनन्, देख्न सक्दैनन्, अनुभव गर्न सक्दैनन्। तर पनि सेवन मुखे हि जीवदौ स्वयं एव स्फुरदौ। तर पनि भगवानको यो जिब्रोद्वारा सेवा, जिब्रोद्वारा कसरी सेवा, जिब्रोद्वारा भगवानको गुणगान गरेर, कीर्तन गरेर, नाम जप गरेर जब यो सेवाद्वारा हामी भगवत सेवामा अगाडि बढ्दछौँ, बिस्तार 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 के हुन्छ, भगवानको नाम रूप गुण लीला सबै प्रकाशित भइदिन्छ। त्यस कारणले गर्दा जडवादीहरूले भक्तहरूले भगवानको सेवा गरेको देखेर कठैबरा भन्नु, बिचरा भन्नु, बुद्धिभ्रष्ट भएका भन्नु, बाटो बिराएका भन्नु, यो स्वाभाविक हो। किन भन्दा ती जडवादीहरूले बुझ्नै सक्दैनन्। पद्मपुराणमा बताइयो, जडवादीहरूको नेत्रले कहिले पनि भक्त र भगवान बीचको त्यो जुन प्रेममय सम्बन्धलाई बुझ्न सक्दैनन्। उनीहरू त अनेक किसिमका अनर्गल टीका टिप्पणीहरू गर्दछन्। ए मूर्तिको पूजा, ए फगत यो त पत्थर हो, यस्तो हो उस्तो हो, हैन। तर वास्तवमा भनिएको छ भगवान मूर्ति हुनुहुन्न। जुन मन्दिरमा स्थापना गरिएको राधाकृष्ण हुनुहुन्छ उहाँ मूर्ति हुनुहुन्न। चैतन्य चरितामृतमा बताइएको छ, प्रतिमा नाहि तुमी साक्षात ब्रजेन्द्र नन्दन। हे प्रभु, हजुर मूर्ति हुनुहुन्न है, हजुर मूर्ति हुनुहुन्न, हजुर त साक्षात ब्रजेन्द्र नन्दन कृष्ण हुनुहुन्छ, साक्षात भगवान हुनुहुन्छ। जो व्यक्तिले हजुरलाई मूर्ति भनेर सोच्दछ त्यो व्यक्ति मूर्ख हो, पाखण्डी हो। हेर्नुहोस्, वास्तवमा भगवान सर्वव्यापी हुनुहुन्छ। यी व्यक्तिहरूलाई थाहा छैन, यी विमुख व्यक्तिहरूलाई भगवान सर्वव्यापी हुनुहुन्छ। उहाँ वायुमण्डलमा प्रत्येक कण कणमा विराजमान हुनुहुन्छ, उहाँ प्रत्येक चिजमा हुनुहुन्छ भने के उहाँ आफ्नो मूर्तिमा निवास गर्नुहुन्न? हैन, आफ्नो मूर्तिमा निवास गर्नुहुन्न? जब कोही युवतीले आफ्नो प्रियतमको फोटोलाई चुम्बन गर्दछिन्, आलिङ्गन गर्दछिन् भनेदेखि त्यसको आनन्द र त्यसको गहिराई त केवल त्यो युवतीलाई मात्र थाहा हुन्छ, त्यो देख्नेलाई थाहा हुँदैन। देख्नेले ए के गरेको होला फोटोलाई, तर त्यो युवतीलाई थाहा हुन्छ कि आफ्नो प्रियतमको जुन फोटोलाई चुम्बन गरेर आलिङ्गन गर्दा त्यसबाट कति आनन्द छ, कति आनन्द छ। संसारमा मानिसहरू विग्रह अर्थात् मूर्ति पूजाको विरोध त गर्दछन्, तर हरेक व्यक्तिले प्रतिदिन मूर्ति पूजा गरिरहेका हुन्छन्, इभन नास्तिकहरूले पनि। कसरी? जब हामी अफिसमा जान्छौँ, अफिसमा जाँदा हामी के गर्दछौँ? डकुमेन्ट बुझाउन जान्छौँ, पासपोर्टको, नागरिकताको। त्यो बेला के गर्छौँ हामी? त्यसैलाई फोटोकपी गर्छौँ। फोटोकपी गरेर हामी लगेर दिन्छौँ, अर्थात् त्यो प्रतिमा हो, त्यो प्रतिमा हो। यसको मतलब त्यो फोटोकपीले पनि काम गरिरहेको छ, हेर्नुहोस् है। अनि शालिगमा माल्यार्पण गरिन्छ। ठुला ठुला नेता, नास्तिक नेताहरू, कम्युनिस्ट नेताहरू पनि शालिगमा गएर माल्यार्पण गर्दछन्। उनीहरू मन्दिर पूजाको विरोध गर्दछन्। शहीदको शालिगमा माल्यार्पण गर्नु के यो चाहिँ मूर्ति पूजा होइन? हेर्नुहोस्, हरेक व्यक्तिले मूर्ति पूजा गरिरहेको हुन्छ, तर मरेकाहरूको, भौतिक चिजबिजको। तर दुर्भाग्य उनीहरूले भगवान परिपूर्णतम परम पवित्र भगवान राधाकृष्णको मूर्ति पूजा गरेको देख्यो भने चाहिँ हे कठैबरा बिचरा भन्न पछि पर्दैनन्, हैन। यो दुर्भाग्य हो उनीहरूको कि उनीहरूले यो बुझ्न सक्दैनन्। जसरी त्यो युवतीले आफ्नो प्रियतमको जुन तस्बिरलाई आलिङ्गन गरेको अरूले बुझ्न सक्दैन, र त्यसै गरी भगवानको जुन सेवा छ त्यो सेवा केवल भक्तहरूले मात्र बुझ्न सक्नुहुन्छ र भगवानलाई मात्र थाहा हुन्छ। त्यही भएर भगवद् गीतामा भगवानले बताउनुभयो, भक्त्या माम अभिजानाति यवन यश्चास्मि तत्त्वतः। भगवान कृष्ण गीतामा बताउनुहुन्छ, मलाई त केवल भक्तहरूले मात्रै बुझ्न सक्नुहुन्छ है, अरूले बुझ्न सक्दैनन्, जडवादीहरूले बुझ्न सक्दैनन्, यी मायावादीहरूले बुझ्न सक्दैनन्, भौतिकवादीहरूले बुझ्न सक्दैनन्, विमुखहरूले बुझ्न सक्दैनन्। किन? किनकि उनीहरू मेरा भक्त हुँदैनन् र जो मेरा भक्त छैनन् उनीहरूको लागि त म योगमाया रूपी पर्दाद्वारा ढाकिएको हुन्छु। भक्तहरूको आँखाको अगाडि मात्रै मेरो पर्दा हट्दछ, तर जो मेरो भक्त छैन उसले त सधैँभरि मलाई पर्दाले ढाकिएको देख्दछ, त कहाँ उसले मलाई विश्वास गर्दछ, हैन? हामी त्यही भएर यी विमुख व्यक्तिहरूले मन्दिरमा भगवानको विग्रह पूजा गरेको देखेर, हेर्नुहोस्, भगवान जहाँबाट पनि प्रकट हुन सक्नुहुन्छ, जहाँबाट पनि। प्रहलादलाई दर्शन दिलाउनको लागि भगवान स्तम्भ बनेर अर्थात् पिल्लर भएर दर्शन दिनुभयो, अर्थात् पिलर स्वरूपमा भगवान प्रकट हुनुभयो। भगवान त जुन रूपमा पनि आउन सक्नुहुन्छ, वराह रूपमा सुँगुर बनेर आइदिनु भयो, दर्शन दिनुभयो, हैन? हामीले सोच्नै नसक्ने अवतार लिएर भगवान आइदिन सक्नुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँको लागि कुनै कुरा असम्भव छैन, हैन? प्रहलादलाई दर्शन दिनको लागि भगवान स्तम्भको अवतारमा आउनुभयो, अर्थात् पिलरको अवतारमा आउनुभयो। कसैले कल्पना गर्न सक्दछ कि भगवानको अवतार पिलर हुन्छ भनेर? नरसिंहदेव कहाँबाट प्रकट हुनुभयो? पिलरबाटै आउनु भएन। त्यसैले यदि भक्तहरूले भक्ति, प्रेम र श्रद्धापूर्वक भगवानको मूर्तिको सेवा आराधना गर्नुहुन्छ भने भगवान राधाकृष्ण साक्षात् त्यहाँ उपस्थित भइदिनुहुन्छ, साक्षात् त्यहीँ उपस्थित भइदिनुहुन्छ र भक्तहरूको सेवा ग्रहण गर्नुहुन्छ। वास्तवमा भन्नुपर्दा यो भगवानको कृपा हो कि उहाँ अर्चा विग्रह अवतारमा आउनुभयो, अर्थात् भौतिक पदार्थहरूलाई उहाँले ग्रहण गर्नुभयो अवतारको रूपमा र भक्तहरूको सेवा ग्रहण गर्नुभयो। किन? किनकि हामी भौतिक छौँ, भगवान राधाकृष्ण त अभौतिक हुनुहुन्छ, चिन्मय हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ र भौतिक चिजले आध्यात्मिक चिजसँग सम्पर्क गर्न सक्दैन, त्यो प्रोटोकल मिल्दैन।
किन भन्दा हामी भौतिक भयौँ, भगवान् आध्यात्मिक हुनुभयो, कसरी आगो र पानीको मेल हुन सक्छ? तर पनि भगवान्ले कृपा गरेर के गरी बक्स्यो, हाम्रो सेवा, हाम्रो भाव स्वीकार गर्नको लागि उहाँ अर्चा विग्रहका रूपमा, मन्दिरको जुन विग्रह हुन्छ नि पूजा गर्ने, हैन, मूर्तिका रूपमा आइदिनु भयो, जसलाई श्रीमूर्ति भनिन्छ। र भागवतमा उपदेश दिनुभएको छ भगवान्ले, अर्चादौ हृदय चा अपि यथा लब्धो उपचारकेहि। भगवान श्रीकृष्ण उद्धवजीलाई श्रीमद् भागवतम 11.3.50-51मा यस्तो उपदेश दिनुहुन्छ, यदि कसैले मलाई प्राप्त गर्न चाहन्छ भनेदेखि उसले हृदयदेखि नै मेरो श्रीविग्रहको पूजा गर्नु, भ्याएसम्मको उपचारहरू, विशेष गरी षोडश उपचार भनिन्छ, त्यो षोडश उपचारमध्ये पनि यथाशक्य उपचारहरू जोडेर मेरो हृदयले पूजा गर्नु भनेर भगवान्ले उपदेश दिनुभएको छ। हामी त साक्षात् भगवानको उपदेश पालना गरिरहेका छौँ। भगवान्ले भन्नुभयो मलाई प्राप्त गर्न चाहन्छौ भनेदेखि मेरो विग्रह पूजन गर, विग्रहको सेवा गर, विग्रहलाई भोग अर्पण गर, नौका विहार गराऊ, अभिषेक गराऊ। जसरी हामी शालिग्रामको अभिषेक गर्छौँ, राधाकृष्णको अभिषेक गर्छौँ, तर जडवादीहरू यो बुझ्न सक्दैनन्, हैन। प्रभुपादजीले एउटा इक्जाम्पल पनि दिनुभएको छ, जसरी हामी पोस्ट बक्समा पत्र खसाल्छौँ त्यो सम्बन्धित ठाउँमा पुग्दछ, त्यसै गरी यो भगवानको जुन श्रीमूर्ति भनेको मन्दिरहरूमा स्थापित गरिएको जुन मूर्तिहरू छ यिनलाई श्रीमूर्ति भनिन्छ, अर्थात् साक्षात् भगवान निवास गर्नुभएको हुन्छ, त्यहाँ साक्षात् भगवान निवास गर्नुभएको हुन्छ। हेर्नुहोस् है त, उहाँको सेवा गर्नाले त्यो साक्षात् भगवान श्रीकृष्णमा जान्छ। गोलोकमा राधारानी तथा गोपिनीहरूका साथमा लीलारत भगवान युगल सरकारको चरण कमलमा पुग्दछ। वास्तवमा यसले त्यसै गरी काम गर्दछ जसरी पोस्ट बक्समा हामी पत्र खसाल्दछौँ र त्यो पत्र सम्बन्धित स्थानमा पुग्दछ। तर सरकारले खोलेको पोस्ट बक्स हुनुपर्दछ। हामी आफूले व्यक्तिगत रूपमा खोलेको पोस्ट बक्समा खसालेको पत्र सम्बन्धित ठाउँमा पुग्न सक्दैन। हो त्यसै गरी जुन मन्दिरमा जुन विग्रह भक्तहरूद्वारा स्थापित हुन्छ, भक्तहरूद्वारा वैष्णवहरूद्वारा पूजा अर्चना गरिएको हुन्छ, वैष्णवहरूद्वारा जहाँ प्राण प्रतिष्ठा गरिएको हुन्छ, त्यहाँ साक्षात् राधाकृष्ण निवास गर्नुहुन्छ, साक्षात् साक्षात्। र त्यहाँ गरिएको सेवा पूजा, त्यहाँ गरिएको कीर्तन, त्यहाँ गरिएको चाहिँ प्रार्थना साक्षात् भगवान गोलोकनाथ राधारमणको चरणमा पुग्दछ। वास्तवमा भन्नुपर्दाखेरि यससँग सम्बन्धित अनेकौँ प्रमाणहरू छन्। म एउटा प्रमाण पाटन कृष्ण मन्दिरको दिन चाहन्छु। नेपालको प्रसिद्ध मन्दिर हो पाटन कृष्ण मन्दिर। पाटन कृष्ण मन्दिर कसरी बन्यो थाहा छ? एक समय एक राजा थिए जसको नाम थियो सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लद्वारा नै त्यो पाटन कृष्ण मन्दिर निर्माण गराइएको हो। उहाँ वैष्णव राजा हुनुहुन्थ्यो, भगवत भक्त हुनुहुन्थ्यो, कृष्ण भक्त, महान कृष्ण भक्त। एक सपनामा भगवान श्रीकृष्णले उहाँलाई दर्शन दिनुभयो र श्रीकृष्णले भनिबक्स्यो, हे राजन, म यहाँ सिस्नोको झाडी मुनि छु, तिमीले मलाई यहाँबाट उद्धार गरेर मेरो लागि सुन्दर मन्दिर बनाऊ भनेर सपनामा श्रीकृष्णले दर्शन दिइबक्स्यो। त्यसपछि राजाले के गर्नुभयो, त्यो सिस्नुको झाडी जहाँ भगवानले देखाउनु भएको थियो त्यहाँ गएर त्यो सिस्नुको झाडी उत्खनन गर्नुभयो र उत्खनन गरेर हेर्दा सुन्दर कृष्णको मूर्ति भेट्टाउनु भयो र त्यही विग्रह, त्यही मूर्ति आज सारा नेपालले पूजा गर्दछ, पाटन कृष्ण मन्दिर। कसरी प्रकट हुनुभयो? स्वयं श्रीकृष्णले भनेर राजाको सपनामा आएर भन्नुभयो उहाँले। अनि त्यसपछि सुन्दर मन्दिर बन्यो। त्यसकारणले भगवान्ले सधैँ भक्तहरूको साथमा कम्युनिकेसन गर्नुहुन्छ कि अभक्तहरूसँग गर्नुहुन्न। जो जडवादीहरू छन्, जो विमुखहरू छन्, उनीहरूलाई त योग मायाको पर्दाले ढकाइदिनुहुन्छ, मतलब गर्नुहुन्न उनीहरू। किनभने हामी पनि संसारमा जो हामीसँग सम्बन्धित हुन चाहँदैन उसँग हामी सम्बन्धित किन हुने? हामी पनि हुन चाहँदैनौँ नि, हैन? जोसँग हामीसँग सम्बन्धित हुन चाहन्छ, नजिक आउन चाहन्छ, हामीलाई प्रेम गर्न चाहन्छ, हामी उसँग सम्बन्धित हुन्छौँ। यो एउटा सामान्य डिलिङमा पनि हामी देख्न सक्दछौँ। त्यसैले जो व्यक्ति कृष्णको बन्न चाहँदैन, कृष्णलाई मन पराउँदैन, कृष्णको सेवा देखिसहँदैन, त कृष्णले पनि उसलाई वास्ता गर्नुहुन्न, हैन? तर जो व्यक्ति उहाँको भक्त हो, उहाँको नाम पुकारिरहन्छ, उहाँको भक्तहरूको सत्सङ्ग गर्दछ, भगवान्ले उसलाई दर्शन दिनुहुन्छ, कृपा गर्नुहुन्छ। त यी राजालाई भगवान्ले दर्शन दिनुभयो। त्यही भएर भगवान्ले सधैँ भक्तहरूको माध्यमबाट आफूलाई फैलाउनुहुन्छ, आफूलाई स्थापित गराउनुहुन्छ, हैन? सो त्यस कारणले गर्दा जडवादीहरूले यो बुझ्न सक्दैनन्। एक साक्षी गोपाल नाम गर्नुभएको प्रसिद्ध विग्रह हुनुहुन्छ। साक्षी गोपाल त झन्, साक्षी गोपाल त वृन्दावनबाट साक्षी, नामै साक्षी, हेर्नुहोस् त, भक्तको लागि साक्षी बसिदिनु भयो। एक ब्राह्मण हुनुहुन्थ्यो, लामै कथा छ, त्यो कथा यति बेला हामी भन्न जाँदै छैनौँ, लामै कथा छ। एक ब्राह्मण हुनुहुन्थ्यो, ती ब्राह्मण अन्यायमा पर्नुभएको थियो र अन्यायमा पर्नुभएको ती ब्राह्मणलाई सहयोग गर्नको लागि, कृपा गर्नको लागि वृन्दावनबाट विद्यानगर दक्षिण भारतमा हिँड्दै टुकु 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 हिँड्दै प्रस्थान गर्नुभयो। वृन्दावनमा हुनुहुन्थ्यो साक्षी गोपालको विग्रह आफै, मूर्ति आफै हिँड्दै हिँड्दै दक्षिण भारत विद्यानगरसम्म पुग्नु भएर आज पनि त्यो विद्यानगरमा साक्षी गोपालजीको मन्दिर छ, नित्य पूजा अर्चना हुन्छ, जो वृन्दावनबाट भक्तको गवाईका लागि भनेर टुकुन टुकुन हिँड्दै जानुभएको थियो साक्षी आज पनि। त्यही भएर मन्दिरको नामै साक्षी गोपाललाई हेर्नुहोस् है। यस्ता अनेकौँ छन् जहाँ भगवानको मूर्तिले नै भक्तद्वारा चढाइएको खीर आफ्नै हातले ग्रहण गरिबक्सेको हैन। यो के हो भन्दाखेरि भक्तको जस्तो भाव छ, ये थमाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। भक्तको भाव जस्तो छ त्यही अनुसार भगवानले श्री विग्रहबाट के गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। अहिले पनि यो कुनै कपोलकल्पित कुरा होइन, यो सत्य कुरा हो। आज पनि यस्ता अनेकौँ भक्तहरू हुनुहुन्छ जसले प्रत्यक्ष साक्षात् आफूले सेवा गरिरहने गोपालजी, राधाकृष्ण, उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नुहुन्छ। किनभने भगवान् त सर्वशक्तिशाली हुनुहुन्छ, उहाँको लागि के कुरा असम्भव छ भने हैन, हाम्रो लागि असम्भव होला। त्यही भएर हामी आफ्नो माइन्डबाट भगवान्लाई बुझ्ने चेष्टा गर्छौँ। यदि भौतिक दृष्टिले हेर्ने हो भने त जड पदार्थ बोल्दैन, कहाँ ढुङ्गोले बोल्छ, कहाँ मार्बलले बोल्छ, कहाँ पत्थरले बोल्छ, बोल्दैन। त्यो हाम्रो जड बुद्धिले हो। तर भगवान्को बुद्धिले हेर्ने हो भने चाहिँ सबै कुरा सम्भव छ। भगवान्को बुद्धिले हेर्ने हो भने भगवान् बोल्न सक्नुहुन्छ, पत्थरमा पनि बोल्न सक्नुहुन्छ, सेवा ग्रहण गर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। किन भन्दा हाम्रो र भगवान्को बुद्धि एउटै हुने हो भने त हामी र भगवान्मा के फरक, एउटै भयो नि त, हैन? त भगवान् र हामीमा आकाश पातालको फरक छ। हामी जड हौँ, हामी भौतिक हौँ, भगवान् पूर्ण आध्यात्मिक हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो कठैबर, यो बिचरा हैन, दया लाग्यो भनेर भक्तहरूलाई जो मानिसहरूले आलोचना गर्दछन्, त्यो भनेको उनीहरूले आफैले आफैलाई कठैबरा भनेका हुन्, आफैले आफैलाई दया गरेका हुन्। वास्तवमा भन्नुपर्दा हेर्नुहोस् है, शास्त्रमा त यतिसम्म बताइएको छ, जसले राधाकृष्णको भजन गरेन, जसले राधाकृष्णको सेवा गरेर मानव जन्म पाएर पनि त्यो मादलको धिक्तान धिक्तान भनेको तिनीहरूको लागि हो अरे। धिक्कार छ, धिक्कार छ, धिक्कार छ, कठैबरा कठैबरा, है उनीहरूको जीवन चाहिँ धिक्कार हो, जसले यो जीवन मानव जीवन पाएर पनि राधाकृष्णको सेवा गरेनन्, नाम जपेन, हैन। हे मूर्तिलाई हेर त नौका बिहार गराएको, मूर्तिलाई हेर त अभिषेक गराए, ए धिक्कार भन्दछन् विमुख, विमुख जीवहरूले।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।